नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय विरुद्ध नागरिकले सडकमा प्रदर्शन गरिरहेका छन्। मंगलबार दिनभरि राजधानी काठमाडौँ सहित विभिन्न जिल्लामा विरोध प्रदर्शन र साँझ राके जुलुस गरिएको थियो। कतिपय ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाइएको थियो। 2078 साल साउन 25 गते दोस्रो कार्यकालका लागि प्राधिकरणमा प्रमुखमा नियुक्त गरिएका घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो। तर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै चैत 11 गते बेलुका बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई पदमुक्त गरेर हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेको हो। बिचौलिया समूहको योजनामा कुलमान हटाएको भन्दै विपक्षी दलहरू, कर्मचारी संगठन र नागरिक तहबाट तीव्र विरोध र प्रतिवाद भएको छ। सत्तापक्षीय केही नेता र सांसदले पनि सार्वजनिक रूपमै विरोध जनाएका छन्। सरकारी निर्णयले विद्युत आपूर्ति र व्यवस्थापनमा फेरि धराशयी बनाउने उनीहरूको चिन्ता छ। आगामी दिनमा प्राधिकरणको विकास र सुधारभन्दा बिचौलियाको स्वार्थ सम्बोधनमा नेतृत्व लाग्ने उनीहरूको भनाइ छ। कुलमानको समर्थनमा साँझ जोरपाटीदेखि चावाहिलसम्म जनताले राके जुलुससहित प्रदर्शन गरेका छन्। विरोधको सुरुवात भृकुटी मण्डप प्रदर्शनी मार्ग स्थित विश्वभाषा क्याम्पसबाट भएको थियो। नारा जुलुससहित प्रदर्शनमा उत्रिएका उनीहरूले ऊर्जा तथा सिँचाइ मन्त्री दीपक खड्काको पुतला दहन गरेका थिए। बिहान 8:30 बजेदेखि प्रदर्शनमा उत्रिएका उनीहरूले दीपक खड्का भ्रष्ट नायक लेखिएको प्लेकार्ड लिएर विरोध गरेका थिए। त्यस्तै मंगलबार साँझ हेटौडामा मैनबत्ती र टुकी बालेर प्रदर्शन गरिएको छ। प्रधानमन्त्री ओलीको पुतला दहन रोक्न खोज्दा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच घम्साघम्सी पनि भएको थियो। त्यस क्रममा प्रहरी निरीक्षक विमला कठायत घाइते भएकी छन्। कुलमानको गृह जिल्ला रामेछापमा पनि राखे जुलुस निकालिएको छ। कञ्चनपुरको महेन्द्रनगरमा ऊर्जा मन्त्री दीपक खड्काको पुतला दहन गरिएको छ। उद्योगीसँग बक्यौता उठाउन अवरोध गर्दै आएको सरकारले बक्यौता नउठाएको आरोप लगाउँदै कुलमान घिसिङलाई हटाएको पत्र थमाएको छ। पत्रमा कुलमानको जवाब सन्तोषजनक नभएको र पदको जिम्मेवारी पूरा गर्न नसकेको सहितका अन्य 10 आरोप पनि छन्। जस अन्तर्गत संघीय संसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, कर्मचारीहरूबीच गुटबन्दी गराएको, सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन नगरेको, मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाफका विषयवस्तु सञ्चार माध्यममा सम्प्रेषण गरेको, बिदा वा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सञ्चालक समितिको स्वीकृति नलिएको लगायतका आरोप छन्। कुलमानलाई यी विषयमा सरकारले 6 पटकसम्म स्पष्टीकरण सोधेको थियो भने ऊर्जा मन्त्रालयले कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको थियो।